जिल्लाका कुमाल समुदायले बजारको मागलाई ध्यानमा राखेर बनाएका माटोका भाँडाकुँडाबाट मनग्गे आम्दानी गरिरहेका छन्। बजारको अभावका कारण नभई गतिलो माटोको अभावका कारण धेरै कुमाल परम्परागत पेसाबाट पलायन भए पनि पुर्ख्यौली पेसालाई निरन्तरता दिइरहेकाले माटोका भाँडाको बिक्रीबाट पनि कमाई राम्रो भइरहेको बताएका हुन्। बजारको भन्दा पनि भाँडा बनाउन उपयुक्त माटोको अभावले कुमाल आफ्नो परम्परागत पेसाबाट पलायन भएको विदु नगरपालिका वडा नम्बर 5 हसनटारका मिनकुमार कुमालले बताए। स्थानीय स्तरमा पाइने माटो भाँडा बनाउन राम्रो नहुने कुमाल समुदायको भनाइ छ। बट्टार कबड हल र चुवाडी पब्लिक स्कुल छेउको माटो मात्रै भाँडा बनाउन उपयुक्त रहेको बताइएको छ। बजारमा आएका नयाँ आकर्षक भाँडाहरू र प्लास्टिकका भाँडाहरूका कारण माटोका भाँडाहरू बिक्री वितरणमा केही कमी आएको स्थानीय रामबहादुर कुमारले बताए।
पहिला बनाउने भाँडाहरू भने त्यही घाँडी गाग्रो बनाइन्थ्यो, घ्याम्पो। अनि अहिले चाहिँ गमला, यो फुलदानी, त्यो के के भन्छ, अनि सुराही, नौलो नौलो आइटमको त्यस्ताहरू सिकाउनु लाग्नु भएको छ, त्यही सिकिरहेका छौँ। त अरू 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 पेसा जान्नेले अरू अरू पेसा लागेको थिए, अब यही पेसा जान्नेहरूले यही काम गरिरहेको छ कुनै कुनैले, नत्र अहिले धेरै जस्तोले यो छोडेर धेरै भयो। 45 सालसम्म गरियो, त्यहाँबाट सङ्कटकाल लाग्यो, बेच्न जान नपाइने। अनि त्यो हाम्रो लोकल भाँडाहरू त्यति बिक्दा पनि नबिक्ने भयो नौलो नौलो भाँडाहरूले गर्दा, त्यस कारण अनि छोडिएको थियो।
भाँडा बनाउनका लागि यसपटक वडा अध्यक्षको रोहबरमा कबडहल क्षेत्रबाट माटो ल्याएर भाँडा बनाइरहेका छन्। वर्षभरि बनाएका भाँडाहरू सबै बिक्री हुने गरेको छ। घरमा बनाएका सबै सामग्रीहरू घरबाट नै बिक्री हुँदैछन्। कुमाल समुदायले पहिला पहिला घरमा माटोका भाँडा बनाउने गरे तापनि माटोको अभाव र सङ्कटकाल लागेपछि माटोको भाँडा बनाउन छाडेका थिए। हाल तालिम लिएपछि पुनः माटोको भाँडा बनाउने काम सुरु भएको जितबहादुर कुमारले बताए।
बोकेर हिँड्थ्यौँ, धानदेखि कोदादेखि साटेर लिन्थ्यौँ।
पहिला पहिला माटोका भाँडा बोकेर गाउँ गाउँ पुग्नुपर्ने बाध्यता हटेको व्यवसायीहरूको भनाइ छ। माटो पाउन मुस्किल हुन थालेपछि भाँडा बनाउनै छाडेको जितबहादुर कुमारले स्थानीय सरकारले कुमाललाई सहज रूपमा माटोको व्यवस्था गरिदिनुपर्ने बताए। कुमाल समुदायको पुरानो पेसा माटोको भाँडा बनाउने कामलाई निरन्तरता दिन स्थानीय तहले समेत सहयोग गर्ने जनाएको छ। विद्युत नगरपालिका वडा नम्बर 5 का अध्यक्ष शिव चित्रकारले भाँडा बनाउनका लागि उपयुक्त माटोका खोजी गरी उत्खनन गर्न पाउने व्यवस्था वडा कार्यालयले गर्ने उनले बताए। वडा कार्यालयको सिफारिस अनुसार माटोको भाँडा बनाउन उपयुक्त रहेको स्थानबाट माटो ल्याउने व्यवस्था मिलाइएको छ। किन्न परेमा समेत तयार रहेका कुमाल समुदायलाई सहज रूपले माटो व्यवस्थापन गरिदिन आग्रह गरेका छन्। भाँडा बनाउनका लागि लिसाइलो हल्का कालो माटो आवश्यक पर्नेछ। त्यो माटोलाई मुछेर 5-7 दिन कुहाएपछि झनै लिसाइलो हुने र त्यस्तो माटोबाट भाँडाहरू राम्रो र बलियो बन्ने प्रशिक्षक नारायण भक्त प्रजापतिले बताए।
त्यहाँबाट खनेर ल्याएर चाहिँ भिजाउने, एक दिन भिजाएर चाहिँ मसिन गरेर कोलारी काटेर चाहिँ भिजाएर एकछिनपछि हामी कहाँ चाहिँ ठिमीमा चाहिँ मिसिनले पेलिन्छ। दुईचोटि रि गर्छ, दुईचोटि रि गरेर बल्ल चाहिँ तयारी हुन्छ। त्यसपछि भाँडो बनाउनुमा सुरु हुन्छ।
बजारको माग अनुसारका सामग्री बनाउनेको कमाई राम्रो छ। पहिलेको जस्तो हन्डा घ्याम्पोहरूको भने अहिले माग कम भएको छ। तर गमला, गाग्रो, सुराई, पाला, दियो, फुलदानी, एस्ट्रे, फिल्टर, गिलासहरूको माग धेरै नै भएको बताइएको छ। अहिलेको माग अनुसारका नयाँ नयाँ डिजाइनका भाँडा बनाउन सके आम्दानी राम्रो हुन्छ। अन्यत्र मजदुरी गरेर कमाएको भन्दा पुर्ख्यौली पेसाबाटै कमाई राम्रो हुने गरेको समुदायको भनाइ छ। विदु नगरपालिका वडा नम्बर 5 हसनटारका कुमालको पेसालाई निरन्तरता दिन र आधुनिक आवश्यकता अनुसारका भाँडाहरू बनाएर आत्मनिर्भर बनाउन उनीहरू घरेलु विकास शाखाको गरिबी निवारणका लागि लघु उद्यम कार्यक्रमको सहयोग र सामुदायिक तथा व्यावसायिक प्रवर्धन समाजको सहजीकरणमा माटोका आधुनिक भाँडा बनाउने 2 महिने तालिममा सहभागी भइरहेका छन्। कुमाल समुदायको परम्परागत पेसालाई अत्याधुनिक प्रविधिको सहयोगमा उत्पादनमा नयाँपन दिनु अहिलेको आवश्यकता भएको प्रशिक्षक नारायण भक्त प्रजापतिले बताए। विदेशी माटाका चिल्ला भाँडाहरूले नेपालमा राम्रै बजार लिइरहेको उनको भनाइ छ।
उहाँहरूले चाहिँ अहिले जुन 25 वर्ष चाहिँ बन्नु भइराखेको छ, उहाँहरूले चाहिँ पुरानो नै थैरमा ल्याएर अनि बल्ल पछि चाहिँ नयाँ थैरमा जाने सजिलो हुन्छ। जुन पहिला पहिला बाहरूले गर्ने, मैले पनि चाहिँ पहिला चाहिँ अब जुन खनेर ल्याएर भिजाएर चाहिँ फुत्तले मुछिन्छ, अनि अहिलेको जुन अहिलेमा चाहिँ मेसिनबाट पेल्ने हुन्छ प्रविधि। अब यहाँ पनि चाहिँ जुन अहिले चाहिँ ठुरमा चाहिँ गएर जुन सरहरूले चाहिँ सहयोगबाट पछिल्लो पनि चाहिँ यो जुन निरन्तरको रूपमा चाहिँ मेसिन भयो भने निरन्तर रूपमा चाहिँ जान सकिन्छ। सबभन्दा गाह्रो चाहिँ यहाँलाई चाहिँ मेसिनको आवश्यकता छ।
अहिले यहाँका कुमालहरूले बुट्टेदार गमला, सुराही, फिल्टर लगायतका सामग्री निर्माण गर्न सिकिरहेका छन्। बजारको माग अनुसारको भाँडा बनाउन पोख्त भएका उनीहरूको पुर्ख्यौली सिपको संरक्षणका साथै आर्थिक रूपमा सबल बनाउन सामुदायिक तथा व्यावसायिक प्रवर्धन समाजले जनाएको छ। अहिले उनीहरूलाई परम्परागत रूपमा हातले चलाउने चक्रको सट्टामा मोटरबाट घुमाउने चक्रमा काम गर्न सिकाइँदैछ। मोटरबाट घुम्ने चक्रबाट काम गर्न सहज र छिटो हुने भएकाले यो प्रविधिमा अभ्यस्त गराएको र प्रविधिमा पनि सहयोग गर्ने कार्यक्रम रहेको छ। जिल्लाको विदुर नगरपालिका वडा नम्बर 5 को पिपलटार, हसनटार र वडा नम्बर 6 किनारपाटी क्षेत्रमा कुमाल समुदायको बाक्लो बस्ती रहेको छ।